र भोलि देखिने कुनै पनि चुनौतीहरूमा सञ्चार क्षेत्रबाट अथवा आवश्यक परे अन्य क्षेत्रबाट योगदान दिन कहिले पछाडि हट्ने छैन। अब दिने योगदान अहिलेसम्म हाम्रो टिमले दिएको योगदानभन्दा निश्चित रूपमा फरक हुनेछ, पृथक हुनेछ र म पूर्ण दावाका साथ भन्न चाहन्छु, जिम्मेवारीपूर्ण हुनेछ। त्यसका लागि दर्शक महानुभावहरूलाई।
दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमा आज विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरू यदि चाहनुहुन्छ भने रवि लामिछाने प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरी we want Rabi Lamichhane भनेर कमेन्ट बक्समा पनि लेख्न नभुल्नुहोला। दर्शकबिन सिधा कुरा जनतासँगका कार्यक्रम प्रस्तोता रवि लामिछानेले सिधा कुरा जनतासँगको कार्यक्रम छाड्ने घोषणा गरेका छन्। दर्शकबिन धेरै नेपालीहरूको चासोको विषय रहेको रवि लामिछाने अब राजनीतिमा आउनुहुन्छ भन्ने विषय रहेको छ। दर्शकबिन रविले अझै यो भन्दा सशक्त रूपले अगाडि बढ्ने बताइसकेका छन्। केही दिन अगाडि सार्वजनिक स्थलबाटै जनतालाई सम्बोधन गर्दै यो देशको लागि सिमानामा गएर परिआए लड्न र तातो गोली खान समेत तयार रहेको आफू राजनीतिमा आउनु कुनै ठुलो कुरा नभएको बताउँदै गर्दा यो कार्यक्रम छोड्न पुगेका छन्। दर्शकबिन यो देशका चर्चित पत्रकार रवि लामिछानेले चाहे भने राजनीतिमा आएर जनताका प्रधानमन्त्री हुन सक्ने समय आएको छ। उनले न्युज 24 को छोडेको घोषणा गरिहाले पनि अबको बाटो बारे गोप्य राख्दै राजनीतिमा आउने संकेत देखाएका छन्। दर्शकबिन सबै नेपालीले नेपालको प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका एकमात्र जुझारु युवा रवि लामिछाने रहेका, त्यसैले उनलाई यो देश हाँकेको हेर्न चाहनेले यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। हो दर्शकबिन केही दिन अगाडि रवि लामिछानेले देशका लागि परिआए गोली खान तयार रहेको र राजनीतिको ठुला कुरा नरहेको भनिरहँदा सोही स्थितिले संकेत गर्दै अब रवि लामिछाने राजनीतिमा आएर सिधै प्रधानमन्त्री बन्ने संकेत देखिएको छ। चर्चित पत्रकार तथा न्युज 24 टेलिभिजनबाट प्रसारित सिधा कुरा जनतासँग कार्यक्रमका सञ्चालक रवि लामिछानेले न्युज 24 टेलिभिजन छोड्ने घोषणा गरिसकेका छन्। रवि लामिछानेले प्रसारण हुने कार्यक्रममा सिधा कुरा जनतासँगै न्युज 24 छाड्ने घोषणा गरेका हुन्। उनको न्युज 24 मा सिधा कुरा जनतासँग आजको कार्यक्रम नै अन्तिम हुने बताइएको छ। रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आजसम्म साथ सहयोग र अवसर दिने टेलिभिजन परिवारलाई धन्यवाद दिएका छन्। उनले लेखेका छन्, आज प्रसारण हुने कार्यक्रममा न्युज 24 टेलिभिजनसँगको सुखद सहयात्राबाट विश्राम लिँदैछौँ। यो साथ सहयोग र अवसरका लागि सम्पूर्ण न्युज 24 सहित अध्यक्ष आदरणीय अनिल जोशी तथा निर्देशक आदरणीय अदिश जोशीज्यूप्रति आभार व्यक्त गर्दै उनले यस्तो लेखेका छन्। मलाई विश्वास गरी मार्गदर्शन समेत गर्नुहुने आदरणीय निर्मल राज पौडेल, निता पौडेल तथा सम्पूर्ण welcome group प्रति विशेष आभार व्यक्त गर्दछु, उनले लेखेका छन्। लामिछानेले न्युज 24 छोडेपछि अबको यात्रा कहाँ र कसरी बढ्ने भन्ने बारे रविका शुभचिन्तकहरू यति बेला अन्यलमा परिरहेका छन्। दर्शकबिन यसैबीच अधिकांश टेलिभिजनका प्रस्तोताहरूले सुकिला मुकिला नेता, व्यापारी, उद्योगपति र धनीमानीहरू तिर क्यामेरा फर्काउँदै गर्दा सिधा कुरा जनतासँगका खाली खुट्टा, रित्तो भाँडो, भोक पेट र चुहिने छानोलाई प्राथमिकताको सूचीमा राखेको थियो। लुटिएका, ठगिएका, हेपिएका र चेपिएकाहरूलाई न्याय दिन कहिले पुलिस जस्तो बन्यो त कहिले न्यायालयको काम गरेको थियो। आवाजविहीनहरूको बलियो आवाज बनेको थियो। त्यही भएर जो अन्यायमा पर्यो उसले सिधा कुरा जनतासँगको कार्यक्रमलाई अर्थात् रवि लामिछानेलाई सम्झिने गरेको थियो। यो देशको सरकार भन्दा पनि बढी प्रभावकारी देखिएको थियो। तसर्थ यो कार्यक्रम बन्द भएकोमा धेरैजना दुखी भएका छन्। तर दुःख नमान्नुहोला, रवि लामिछानेले यो देशमा निकै नै राम्रो काम गरेको र आउँदा दिनमा पनि यो देशका भावी अर्थात् यो देशका प्रधानमन्त्री भएर काम गर्नेछन् भन्ने हामी सबैले आशा राख्नै पर्ने हुन्छ। दर्शकबिन यसैबीच आउनुहोस् यता भ्रष्टाचारको बारेमा कुरा गरौँ। जिल्ला समन्वय समिति दोलखाका कर्मचारी लक्ष्मी कार्कीले एक दिनमा 8 छाका बराबरको खाना खर्च भुक्तानी लिएको समाचार सुन्नमा आएको छ। देशमा संस्थागत नीतिगत भ्रष्टाचार कति व्याप्त छ भन्ने कुरा यो सानो उदाहरण हो। हेर्दा सामान्य लाग्ला।
यो कुरा त गहिराएर हेर्ने हो भने एउटा सामान्य खाना खर्चमा त घोटला हुन्छ भने घोटला नहुने ठाउँ नै कहाँ होला भनेर यति बेला आम जनमासको प्रश्न उठिरहेको बेला छ। हरेक ठाउँमा भ्रष्टाचार, हरेक ठाउँमा व्यथिति र अनियमितता व्याप्त छ। देशको कर्मचारी तन्त्र, राजनीतिक नेतृत्व र सरकार स्वयंमा पनि भ्रष्टाचारको दलदलमा चुर्लुम्म डुबेको छ। जनताको करबाट सङ्कलित ढुकुटीको दोहनो गर्ने यस्ता बुवासाहरूको अन्त्य अब रवि लामिछाने जस्ता जुझारु युवा अर्थात् प्रधानमन्त्री भएर अन्त्य गर्नु जरुरी रहेको छ। यस्तो अन्त्य कहिले होला, देशले मुहार कहिले फेर्ला भन्ने कसलाई प्रश्न गर्ने, यहाँ त नेता नै भ्रष्टाचारी रहेका छन्। प्रश्न गम्भीर छ। हे न्यायप्रेमी दर्शकबिन, भ्रष्टाचार विरुद्ध प्रतिरोध सङ्घर्षमा उत्रन ढिला भइसकेको छ। त्यसैले अब प्रधानमन्त्री केपी शर्मा ओली जस्तो, पुष्प कमल दाहाल प्रचण्ड जस्तो नेतालाई जिन्दाबाद भन्दै पछाडि लाग्ने कि रवि लामिछाने जस्तो निडर र देशको लागि सक्षम युवालाई प्रधानमन्त्री हुन दबाबमा दिने? दर्शकबिन, यसको बारेमा तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता देशमा भने राजनीतिक स्थिरताले निकै नै डरलाग्दो रूप लिएको छ। यसैबीच रुकुम पश्चिमको 8 विषयकोटी स्थित राडी बजारमा मंगलबार भएको झडपमा परी घाइते भएका वडा अध्यक्ष सहित 3 जनालाई उपचारका लागि नेपालगञ्ज पठाइएको छ। राजनीतिक विषयमा झडप भएपछि निकै खतरनाक झडप भएको थियो। नेपाली काङ्ग्रेस र नेकपा प्रचण्ड माधव समूह निकट युवाहरूको बीच उग्र रूप लिँदा काङ्ग्रेस निकट 8 विषयकोट नगरपालिका 9 का वडा अध्यक्ष तारक बहादुर शाही सहित 5 जना घाइते भएका थिए। घाइते वडा अध्यक्ष शाही सहित तेज विक्रम आरसी र दीपक केसीलाई उपचारका लागि नेपालगञ्ज पठाइएको इलाका प्रहरी कार्यालय 8 विषय कोटाका प्रहरी निरीक्षक लालबहादुर सुनारले जानकारी दिएका छन्। अन्य दुईजनाको भने 8 विषयकोट नगर अस्पतालमा उपचार भइरहेको छ। पर्नी सुनारका अनुसार सोमबार बेलुका सुरु भएको झडप मंगलबार दिनभर चलेको थियो। झडप नियन्त्रणमा लिन प्रहरीले 17 राउन्ड हवाई फायर गर्नुका साथै केही सेल असुर ग्यास पनि प्रहार गरेको थियो। मंगलबार बेलुकी 5 बजेदेखि राडी बजारमा अर्को सूचना जारी नभएसम्मका लागि जिल्ला प्रशासनले निषेधाज्ञा जारी गरेको छ। दुवै पक्षबीच छलफल गराउने तयारी भइरहेको नेपाली काङ्ग्रेस रुकुम पश्चिमका सभापति धीरेन्द्र कुमार वाटाले जनाएका छन्। उपसभापति वाटालाका अनुसार मंगलबार इलाका प्रहरी कार्यालय 8 विषय कोटामा छलफल भइरहेका बेला नेकपा निकट वडा नम्बर 8 का वडा अध्यक्ष मानबहादुर चदाराले प्रहरीको अगाडि नै चाकु प्रहार गरेपछि विवादले उग्र रूप लिएको थियो। दर्शकबिन, पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली एक अर्काप्रति निकै नै आक्रामक रूपमा प्रस्तुत भएका छन्। यसैबीच प्रचण्ड माहौल अनुसारको अभिव्यक्ति दिन सिपालु देखिएका छन्। आफूमाथि अप्ठ्यारो पर्दा उनी त्यसैलाई हतियार नै बनाउने गरेका छन्। प्रचण्डले आइतबार प्रज्ञा प्रतिष्ठानमा आफ्नो त्यही शैलीको उपयोग गरे। युवा विद्यार्थी देखेर उत्साहित उनले ओलीमाथि जाई लाग्न अपिल नै गरेका थिए भने प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई जहाँ भेट्यो त्यही जाई लाग्न समेत निर्देशन दिएका छन्। देशमा राजनीतिकले निकै नै अस्थिरता लिएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली पुष्पकमल दाहाल प्रचण्डले निकै नै ठुल्ठुला भाषण गरिरहेको अवस्था छ। दर्शकबिन, यसको बारेमा तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यो भिडियोलाई सक्दो शेयर गरी रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने योजना बनाउनुहोला भन्दै अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।